तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। प्रतिनिधि सभा सदस्य निर्वाचनमा यस पटक हेभीवेटहरूको भिडन्त निकै नै रोचक बनेको थियो। कतिपय हेभीवेटले भने यो चुनावमा नराम्रोसँग पराजयको स्वाद चाखे। यस मध्येमा पनि ठूला तीन पार्टीका सेकेन्ड म्यानले जित हासिल गर्न सकेनन्, जुन हारका बारेमा सबैले चासो लिएका छन्। पार्टीमा मात्र नभई जनतामाझ समेत लोकप्रिय रहेका यी सेकेन्ड म्यानहरू किन यो चुनावमा पराजित भए त? आज हामी यही विषयमा तपाईलाई विशेष जानकारी दिँदैछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल तनहुँ क्षेत्र नम्बर 1 मा चुनावी प्रचारमा भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत भएका थिए। प्रधानमन्त्री बन्नका लागि 17औं पटक मैदानमा उत्रेका नेताका रूपमा चर्चित पौडेलको एउटै चाहना प्रधानमन्त्री बन्ने रहेको त्यही बेलादेखि उनको प्रयासले दर्शाउँथ्यो। तनहुँलाई प्रधानमन्त्रीको जिल्ला बनाउने आकांक्षाका साथ चुनावी मैदानमा उत्रेका पौडेल पार्टीको बागडोर सम्हाल्ने इच्छा पनि दबाएरै बसेका थिए। बेला बेला पार्टी सभापति शेरबहादुर देउवालाई घुर्काउँथे। पार्टीका अन्य नेताहरू पनि पौडेललाई एकपटक चान्स दिनुपर्ने पक्षमा थिए। प्रधानमन्त्री बन्न निर्वाचन जित्नु अति नै आवश्यक थियो, तर पौडेल एमालेका कृष्णकुमार श्रेष्ठ किसानसँग पराजित भएसँगै 5 वर्षसम्म उनको यो सपना अब अधुरै रहने पक्का भएको छ। निर्वाचनमा पराजित भएसँगै पार्टीमा पनि पोइन्ट घट्यो। यसले पार्टी बागडोर सम्हाल्ने माइनस भइदिएको छ। 2046 सालदेखि यस क्षेत्रमा विजयी हुँदै आएका पौडेललाई झन्डै 7000 मतले पराजित गरेकाले अबका दिनमा पौडेलले पार्टीमा आफ्नो मतलाई जोरदारका साथ प्रस्तुत गर्न सक्ने छैनन्। उम्मेदवारी दर्ताकै दिन गोविन्दराज जोशी तगारोका रूपमा प्रस्तुत भएका थिए। उनी विरुद्ध वैधानिक रूपमा जोशी कमजोर रहेकाले त्यति बेला पौडेल विरुद्ध आइपरेको अनिष्ट टरेको थियो। तर पनि पौडेलले आफूलाई पार लगाउन पाएनन्, पाखामै परेरै छाडे र अन्त्यमा चुनाव पनि हार्न पुगे। पार्टी सभापतिका लागि किचकिच गरिरहने र भावी दिनमा प्रधानमन्त्री नै बन्ने दावी गर्न सक्ने सम्भावना देखेपछि पार्टीको माथिल्लो निकाय नै उनलाई हराउन लागेको काङ्ग्रेस वृत्तमा यति बेला चर्चा चल्न थालेको छ। पौडेल पाखा लागेसँगै पार्टीमा देउवाको वर्चस्व बढ्ने देखिन्छ। पौडेलको घुर्कीलाई अब व्यवस्था गर्न चुनावमा हारेका नेता भनेर पन्छिन देउवालाई गतिलो हतियार बनेको छ। यता नेपाली काङ्ग्रेसकै कृष्णप्रसाद सिटौला पनि यो चुनावमा पराजित भएका छौँ। 13औं महाधिवेशनमा सभापतिका दावेदार रहेका सिटौला राप्रपाका महामन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनसँग 13,443 मतान्तरले पराजित भए। समानुपातिक सूचीमा नाम अटाइसकेका सिटौलालाई लोकतान्त्रिक गठबन्धनसँग मिलेर चुनाव लड्ने घोषणा गरिसकेका लिङ्गदेनसँग चुनावी मैदानमा लडाए। उनी निर्वाचनमा लड्दा पार्टीमा पनि उठ्नै गाह्रो हुने गरी लडे। पार्टीमा अब उनको प्रभाव पनि कमजोर हुने देखिएको छ। यस पटक आफ्नो पक्षको भनिएका धेरैले त प्रत्यक्षमा टिकट पाए न त समानुपातिक सूचीमा नै। समानुपातिकमा अटाएका पनि आफै प्रत्यक्षमा भिडेर चोट खाएका छन्। पौडेल र सिटौलाको हारले पार्टी सभापति शेरबहादुर देउवालाई बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लगे जस्तै भएको छ र आगामी दिनमा पार्टीमा नेतृत्व गर्छु भनेर अघि आउने नेता नभएकाले देउवालाई हाई सन्चो हुने पक्का भएको छ। उता वामदेव गौतम एमालेका वरिष्ठ उपाध्यक्ष हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य र उमेरलाई ख्याल गर्दै अब पार्टीमा उनको खाँचो रहेको धेरै नेताहरूले चर्चा चलाउन थालेका थिए। एमाले वरिष्ठ नेताहरू माधव नेपाल, झलनाथ खनालले पार्टी नेतृत्व गरिसके र प्रधानमन्त्री पनि भइसके। अध्यक्ष ओली पनि प्रधानमन्त्री भइसकेका छन्। यस्तो अवस्थामा कम्युनिस्टहरू एक हुनुपर्छ भन्दै वामपन्थी गठबन्धन गराउन सक्रिय भूमिका खेलेका वामदेव वामदेव वामपन्थीको बहुमत आउँदा प्रधानमन्त्रीका बलिया दावेदार हुने पक्का थियो, तर निर्वाचनमा उनी सञ्चार राज्यमन्त्री सञ्जय कुमार गौतमसँग पराजित भए। बर्दिया 1मा चुनावी मैदानमा रहेका वामदेवलाई 753 मतले पछि पार्दै सञ्जय विजयी भएका थिए। यस पटकको बाम गठबन्धनको वातावरण वामदेवकै नेतृत्वमा तयार भएको थियो। उनी सूत्रधार बनेकै कारण अरू पार्टीका नेता दशैंको टीका थाप्दै गर्दा सरप्राइज रूपमा बाम गठबन्धन भएको थियो। बाम गठबन्धनका नेताहरूको जित चुनौतीकै रूपमा लिइरहेका बेला निर्वाचन परिणाम बाम गठबन्धनकै पक्षमा आयो। हारको सूचीमा सूचीकृत रहेका कतिपय एमाले उम्मेद्वार जित्दै गर्दा वामदेव आफै भने बर्दियाबाट हार भोगेका छन् र शिर झुकाएर काठमाडौँ फर्कनु पर्ने भएको छ। वामदेव विजयी भएका भए यसपटक सरकारमा मात्र होइन पार्टीकै नेतृत्वमा आउन सक्थे। प्रधानमन्त्री जो पनि हुन सक्ने एमाले र माओवादी शीर्ष नेताको अनुमानकै कारण बाम गठबन्धनले 2/3 बहुमत ल्याउने दाबी गर्दा गर्दै भावी प्रधानमन्त्रीका रूपमा कसैलाई प्रस्तुत गरेको थिएन। एमालेका सेकेन्ड म्यान कसरी साइड लाइए त? पार्टीमै गम्भीर समीक्षा गर्नुपर्ने विषय भएको एमालेका नेताहरूले बताउन थालेका छन्। एमाले अध्यक्ष केपीको नेक टु नेक आइपुगेका गौतमलाई कमान्डर हुनबाट रोक्न पार्टी हाइकमान्डले नै उनको जित रोकेको विश्लेषक धुम्बा राईदेखि पेरिस डाँडासम्म चल्न थालिसकेको छ। तपाईलाई के लाग्छ, वामदेव गौतम पराजित हुन पार्टीकै हाइकमान्डका नेताहरू लागेका हुन् वा होइनन्? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यस्तै गोर्खा 2मा नारायण काजी श्रेष्ठ उम्मेद्वार बनेपछि कुरा गर्दै नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले श्रेष्ठलाई पार्टीले बलिको बोको बनाएको बताएका थिए। धोबीघाट बैठकमा बाबुराम र मोहन वैद्यसँग नजिकिएका नारायण काजीदेखि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल झस्किएका थिए। उक्त बैठकलाई धोबीघाट काण्डको रूपमा परिचित रहँदै आएको छ। माओवादी पद बाँडफाँड नभएपछि तिनै नेताले प्रचण्डको पद खोस्ने धम्की दिएका थिए। त्यसपछि डराएका प्रचण्डले बाबुरामलाई प्रधानमन्त्री बनाउन बाध्य भए। यता बाबुराम प्रचण्डको काखमा पसेपछि मोहन वैद्यले विप्लव लगायत नेता आफ्नो साथमा लगेर ड्यास माओवादी पनि गठन गरे। उक्त बैठकमा धम्की दिने तीन मध्ये दुई नेता प्रचण्डको किचनबाट आउट भइसकेका छन्। दोस्रो संविधान सभा सकिनै लाग्दा बाबुराम पेरिस डाँडा छोडेर बबरमहल पुगे र नयाँ शक्ति नेपाल नामको राजनीतिक अभियानको सुरु गरे। अब बाँकी रहे नारायण काजी। पहिलो पटक माओवादीमा सेकेन्ड म्यानका रूपमा हेरिएका उनै नारायण काजी गोरखा 2मा नयाँ शक्तिका संयोजक बाबुराम विरुद्ध उठाएर माओवादी अध्यक्ष प्रचण्डले धोबीघाट बैठकको बदला लिएको हुन सक्ने माओवादी कार्यकर्ताले नै यति बेला दाबी गरेका छन् र यति बेला तिनै पार्टीका सेकेन्ड म्यानहरू पराजित भएका छन्। तपाईँको विचारमा नारायण काजी श्रेष्ठ, वामदेव गौतम र रामचन्द्र पौडेल पराजित हुनुमा के उनकै पार्टीको हात छ वा जनताले नै उनीहरूलाई हराएका हुन्? तपाईँलाई के लाग्छ? तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। हामीले यो सामग्री पहिलोपोस्ट.कमबाट साभार गरेका हौँ।